3, 2, 1 and go. So hey guys, welcome back to my another adventure video. आजको यस भिडियोमा तपाईहरुलाई यस च्यानलकै आजसम्मकै एकदमै पनि नयाँ र अनौठो चिज देखाउनेवाला छु। त्यो चिज के हो त भन्ने कुरा जानकारी लिनुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्स्क्राइब गरिदिनुहोस्, च्यानललाई लाइक गरिदिनुहोस्, एउटा मिठो कमेन्ट गरिदिनुहोस् र नेपालभरि फैलाउनको लागि एउटा सेयर भने अवश्य पनि गरिदिनुहोस्। एब्सोल्युटली आजसम्म तपाईहरुले सल्यान जिल्लामा एकदमै पनि अनौठो र नयाँ चिज जुन तपाईहरुले देख्नुभएको थिएन होला, त्यो चिज देखाउनेवाला छु। त्यो चिज के हुनेछ एउटा हिन्ट दिनेछु म तपाईहरुलाई। त्यो चिज हुनेछ एउटा प्लान्ट यानि कि बिरुवा। त्यो चिजलाई चाहिँ म प्लान्ट गर्नेछु, कतै रोप्नेछु र त्यो चिजलाई कसरी रोप्ने र के के रोप्ने, त्यसबाट के के फाइदा हुन्छ सबै जानकारी म तपाईहरुलाई डिटेलमा नै यस भिडियोमा दिनेवाला छु। त्यसैले भिडियोलाई स्टार्ट गरौँ। So let's go. So तपाईहरुलाई मैले के देखाउँदैछु भन्ने कुरा हेरौँ है त। 3, 2, 1 and go go. देख्नुभयो नि यो के हो भन्ने कुरा तपाईहरुलाई म डिटेलमा अब जानकारी दिनेवाला छु। फर्स्ट अफ अल यो भनेको एउटा कफीको बिरुवा हो। एस कफीको बिरुवा हो। ओके, तपाईहरुले चिया सुन्नुभएको थियो होला हैन, जुन चाहिँ नेपालमा चाहिँ गुल्मी जिल्लालाई विश्व सामु प्रसिद्ध गराउने भनेको नै यो कफी नै हो। र आधा विश्वका आधा मान्छेहरूले चिया पिउँछन् भने आधा प्रतिशत केही प्रतिशतहरूले कफी पनि पिउने गर्छन्। र चियाभन्दा पनि एक स्टेप माथिको एउटा ड्रिङ्किङको रूपमा चाहिँ टीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यो भनेको कफी हो। ओके, सल्यान जिल्लामा एकदमै पनि खासै यसको चाहिँ प्रचलन आएको छैन। योभन्दा केही समय अगाडि हाम्रो त्यहाँनिर एउटा डाँडो छ, तपाईँहरूलाई म भोलि पर्सिका दिनहरूमा कुनै दिनहरूमा मौका मिल्यो भने त्यहाँ गएर पनि देखाउनेवाला छु कि यो आजभन्दा 2 वर्ष अगाडि नै त्यहाँ एउटा फार्म सुरु भएको छ कि कफीको खेती हुनेवाला। ओके, यो भनेको के हो त भन्दाखेरि यो शरीरको लागि पनि एकदमै पनि फाइदाजनक, स्वास्थ्यजनक र चियाभन्दा हजारौँ गुणा एकदमै पनि बढी इनर्जी दिने चाहिँ यो कफीमा शक्ति हुन्छ हैन। तपाईहरुको हार्ट सम्बन्धी समस्याहरू सबै समस्याहरू यसले समाधान गर्न सक्छ। र यसको चाहिँ चिया जस्तो मुन्टाहरू टिपेर मुनाहरू टिपेर सुकाएर फ्याक्ट्रीदेखि प्रशोधन गर्नुपर्ने समस्या चाहिँ यसमा हुँदैन। र यो भनेको एउटा रुख जस्तो हुन्छ, अनि त्यो रुख चाहिँ नि त्यो रुखमा चाहिँ एउटा दाना लाग्छन् र त्यो दानाहरू भित्र गेडा हुन्छ र त्यो गेडा नै सुकिसकेपछि त्यसलाई चाहिँ हामीले पिस्यौँ भने कफी बन्ने छ। यस्तै खालको डिटेलिङ जानकारी म तपाईहरुलाई अगाल्लो दिनको भिडियोहरूमा तपाईहरुलाई म पछिल्लो भिडियोहरूमा देखाउनेवाला छु। सो सबैभन्दा सुरुमा चाहिँ यसलाई कसरी रोप्ने, के के गर्ने र यसलाई कसरी हेरविचार गर्ने, हेरचाह गर्ने भन्ने कुरा तपाईहरुलाई म चाहिँ अब जानकारी दिनेछु। So let's go. First of all के छ भन्दाखेरि यो चाहिँ हामीले बेर्ना चाहिँ ओडादेखि ल्याएको हो। यो चाहिँ बेर्ना हाउस हैन, त्यो ठाउँदेखि ल्याएको हो। यसमा चाहिँ एउटा प्लास्टिकको यो छ हैन, हेर्नुहोस् तपाईहरुले, यो चाहिँ प्लास्टिकको यो थैली छ, ब्याग छ हैन, यसमा राखेर नै बेर्नाको उत्पादन गरिएको छ। र हामीले रोप्दाखेरि पनि यो बेर्ना हटाउनु पर्नेवाला छ। र यसको साइजभन्दा यसको चाहिँ जुन यो यसको चाहिँ यो प्लास्टिकभन्दा 1 इन्च अथवा 2 इन्च माथिसम्म चाहिँ हामीले यसलाई पुर्नु पर्नेवाला हुन्छ, किनभने यसको यो विशाल अथवा ठुलो रूप चाहिँ हुन्छ, यसको रुख पनि हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ सानो सानो यस कारणले गर्दा नै यसलाई हामीले यसमा भएको प्लास्टिकलाई हटाएर रोप्नुपर्ने हुन्छ। र यो चाहिँ नि यसलाई चाहिँ नि अब हैन डेली अथवा कुनै तरिकाले चाहिँ यसलाई सिँचाइ गर्नु पनि पर्ने हुन्छ, चिस्यान दिनुपर्छ यसलाई हैन। फर्स्ट अफ अल हामीले यसलाई रोप्नको लागि 6 देखि 8 इन्चको एउटा खाल्टो खन्नुपर्नेवाला छ र त्यो खाल्टोको बिचमा चाहिँ कफीलाई रोप्नुपर्नेछ र त्यसको वरिपरि एउटा रिङ बनाउनु पर्नेछ, 2 देखि 3 इन्चको रिङ, र त्यो रिङमा नै हामीले मलहरू हाल्नुपर्नेछ, किनभने यसको बोटमा नै हाल्नु हुँदैन, किनभने मलले चाहिँ धेरै नै मल भयो भने असर गर्न सक्छ। त्यसैले 3 इन्च टाढा 3 इन्चको रिङमा बनाएर यसलाई मलजल पनि गर्नुपर्नेवाला छ। सो अब चाहिँ भिडियो स्टार्ट गर्नुतर्फ लागौँ, यसलाई रोप्नुतर्फ लागौँ। म एउटा कुटो लग्नेछु र त्यो कुटोको मद्दतले त्यहाँ रोप्नेवाला छु। कसरी रोप्नेवाला छु सबै जानकारी तपाईँहरूलाई म दिनेछु। So let's go.
सो तपाईहरुले हिजो हेर्नुभएको थियो कि यसमा चाहिँ मैले खुर्सानीको बेर्नाहरू राखिदिएको थिएँ हैन। आज चाहिँ यो राखेको दोस्रो दिन हो र यहाँ ल्याएको त्यो अघिको एउटा बेर्ना थियो नि, त्यो बेर्नालाई पनि मैले यसको यो साइडमा नै यहाँनिर त्यहाँनिरदेखि यो भागलाई गोलो बनाएर यही भागमा चाहिँ अघिको बेर्ना, यो कफीको बेर्ना रोप्ने प्लानमा छु म हैन। तपाईहरुलाई के लाग्छ यहाँनिर रोप्दा कस्तो होला हैन, कमेन्ट गरिदिनु होला। र तपाईहरुले कमेन्ट गर्नुभन्दा अगाडि मैले रोपिसकेको हुनेछु। फर्स्ट अफ अल चाहिँ म यो ठाउँलाई मार्किङ गर्छु राउन्ड सेपमा र त्यो ठाउँलाई चाहिँ क्लिन गर्छु यो ढुङ्गाहरू र झारहरू फालेर। र त्यस पछाडि चाहिँ यसलाई रोप्ने एउटा सेप रेडी गरेर यसलाई रोप्ने छु। र अहिले शीतलो पनि भयो हैन, र यो एरिया एकदमै पनि बेस्ट लाग्यो मलाई, त्यसैले यो एरियामा नै मैले यो बेर्नालाई चाहिँ रोप्नेवाला छु र हुर्काउनेवाला छु। सो let's go, म त्यही गर्छु, तपाईहरु हेर्नुहोस् है त। सो मैले अहिले चाहिँ यो एरियामा नै रोप्ने प्लान गरेको छु हैन। र यो चाहिँ त्यहाँनिर खुर्सानी पनि भएको हुनाले त्यसबाट पानीहरू रसाएर यसमा चाहिँ चिस्यान पनि कायम हुनेछ। र यो एरियालाई चाहिँ एकदम बेस्ट लाग्यो, शीतल पनि हुनेछ यहाँनिर र मलिलो पनि धेरै भएको हुनाले यसलाई चाहिँ पछि हुर्काउन पनि सजिलो हुने भएको हुनाले मैले यसलाई यहीँनिर नै रोप्नेवाला छु हैन। सो यसमा नै मैले रोप्नुपर्ने भएको हुनाले म यसलाई चाहिँ अब के गर्छु भन्दाखेरि यसमा भएका ढुङ्गाहरू र सानो सानो झारहरूलाई चाहिँ क्लिन गर्छु र त्यस पछाडि एउटा डेकोरेसन सेटअप गर्छु त्यो रोप्नको लागि। अनि त्यस पछाडि चाहिँ अगाडि तपाईहरुलाई देखाइ नै रहनेछु मैले। सो कन्टिन्यू हेर्दै जानुहोस् है त। म यसको ढुङ्गाहरू फाल्छु। So let's go. So मैले यो बाहिरी आवरणलाई चाहिँ क्लिन गरिसकेँ, यसको सानसानो ढुङ्गाहरूदेखि लिएर यसमा भएको सानसानो झारहरू पनि फालिसकेँ हैन। अब चाहिँ म त्यो अघिको बिरुवालाई रोप्ने म तयारी गर्नेछु र रोप्नुभन्दा पहिला तपाईहरुलाई केही जानकारी दिन चाहन्छु हैन। मानौ यो एउटा कफीको बिरुवा भयो, बेर्ना भयो हैन। यसलाई रोप्दाखेरि चाहिँ सामान्य केही नियमहरू फलो गर्नुपर्छ, नत्र भने यो चाहिँ हुर्कन सक्दैन। के के गर्नुपर्छ, कसरी गर्नुपर्छ म डिटेल तपाईहरुलाई भन्दै जानेछु। तपाईहरुले यही अनुसार नै स्टेपहरू स्टेप वाइज स्टेप फलो गर्दै जानुहोस् र तपाईहरुले एकदमै पनि राम्रो तरिकाले उमार्न सक्नुहुनेछ यसलाई। फर्स्ट अफ अल यो बिरुवा हेर्नुहोस्, यसमा पातहरू खाएको रहेछ सानसानो किराहरूले हैन। र किराको प्रकोपबाट बचाउनको लागि सानोतिनो यो झोलहरू केही स्प्रे गर्नुपर्छ, तर म चाहिँ केही गर्दैन, यसलाई अर्ग्यानिक रूपमा नै हुर्काउने भएको हुनाले यसलाई चाहिँ नेचुरली नै रोपिदिनेछु। फर्स्ट अफ अल यसमा भएको यो ब्याग हुन्छ, प्लास्टिकको ब्याग, यो ब्यागलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ हैन। र यो ब्याग निकालिसकेपछि यो चाहिँ निकालेर रोप्यो भने के हुन्छ, नरोपेर ननिकालेर यसमा मल पारेर रोप्दा पनि हुन्छ हुन त हैन, तर चाहिँ स्पेसल्ली राम्रो तरिकाले छिटो ग्रो होस् भन्नको लागि चाहिँ प्लास्टिक निकाल्नै पर्छ। र निकालेर यसलाई लगभग लगभग यो प्लास्टिक ब्यागदेखि 2-3 औँली माथि, 2-3 इन्च माथिसम्म पुरिने गरी रोप्नुपर्ने हुन्छ। र यो यसो गर्दा चाहिँ नि एकदमै पनि सही तरिकाले यसको मलजल हुन्छ र राम्रो तरिकाले यो छिटो नै ग्रो हुनेछ। र त्यही अनुसारले चाहिँ हामीले एक भित्ता जतिको खाल्टो खन्नुपर्नेछ र बीचमा चाहिँ बीचको सर्कलमा चाहिँ हामीले यसलाई रोप्नुपर्नेछ भने त्यसको वरिपरि चाहिँ 3 मिटरको दूरी, 3 इन्चको दूरीमा त्यो 2 देखि 3 इन्चको मोटाइ भएको एउटा रिङ बनाउनु पर्नेछ र त्यो रिङमा नै मल हाल्नुपर्नेछ। र त्यो रिङमा मल हालिसकेपछि पानी चार्ने तरिका पनि हामीले त्यो रिङमा नै गर्नुपर्नेछ, किनभने बोटमै हाल्दाखेरि बोटले चाहिँ धान्न नसक्ने भएको हुनाले पछि मर्न सक्ने सम्भावना पनि हुने भएको हुनाले म त्यही गर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु। फर्स्ट अफ अल चाहिँ म खाल्टो खन्छु र यो ब्यागलाई चिरेर यसको यो ब्याग फालेर म रोप्नेछु। म त्यही गर्छु। फर्स्ट अफ अल तपाईँहरू हेर्दै जानुहोस्, म देखाउँदै जान्छु तपाईँहरूलाई है त।
ल यहाँनिर हेर्नुहोस्, यसमा चाहिँ सानोतिनो हावा जानको लागि पहिले पनि प्वालहरू पारिएको रहेछ, पानी चारेको पानीको होइन, जाम नहोस् भनेर। र यसलाई चाहिँ म निकाल्छु। अब तपाईहरुले यसरी चाहिँ सिधै निकाल्नुभयो भने तपाईको यो चाहिँ कफीको बेर्ना चाहिँ आफै निस्किने र मर्ने हुने भएको हुनाले तपाईहरुले सिधै यो समातेर तान्न खोज्नुभयो भने यो आफै आइहाल्छ। त्यसैले चाहिँ हामीले यसलाई उल्टो बनाएर निकाल्नुपर्नेछ। यस्तो उल्टो बनाउनुहोस् र यो माथिबाट यस्तो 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 तान्नुहोस् है त, यसरी निक्लिनेछ। र यो निकाल्दाखेरि माटो खस्ने हुन्छ, त्यसैले यो निकाल्नुभन्दा पहिला चाहिँ म त्यहाँनिर खाल्टो खन्छु। खाल्टो खनिसकेपछि यो निकाल्नेछु है त, त्यही गरौँ है त। ल म यो कुटोको मद्दतले यसलाई एक भित्ता जति खाल्टो खन्छु हाँस्न, हेर्नुहोस् है त। सो तपाईहरुले हेरिसक्नुभयो कि मैले खाल्टो खनिसकेको छु र हेर्नुहोस् यो खाल्टो चाहिँ कतिको छ भन्दाखेरि हेर्नुहोस् तपाईहरुले मेरो हात यतिको जान्छ हैन, लगभग लगभग एउटा पन्जा चाहिँ छिर्ने खाल्टो भयो भने ठिक हुने रहेछ भन्ने कुरा तपाईहरुले जानिसक्नु भएको छ। ल तपाईहरुले हेर्नुहोस् कि अब चाहिँ यसलाई चाहिँ रोप्ने समय आइसकेको छ। म चाहिँ यसलाई अब निकाल्नेछु, उल्टोमुखी निकाल्नु तपाईलाई अघि भनेको थिएँ मैले, यसरी उल्टोमुखी निकाल्नु पर्नेवाला छ। म निकालेर रोप्नेछु, तपाईहरु हेर्नुहोस् कसरी रोप्ने के गर्ने भन्ने कुराहरू तपाईहरुले हेर्दै जानुहोस्, म देखाउँदै जान्छु है त। हामीले यसरी निकाली रोपिसक्यो भने कमलो र एकदमै पनि मलिलो माटो हाल्नुपर्ने हुन्छ। सो तपाईहरुले यसरी टाइट गर्नुभयो भने भविष्यमा हल्लिने हुँदैन र छिटो नै हुर्किने हुन्छ। त्यसैले यसरी टाइट गर्नुपर्ने हुन्छ हैन, मुक्काले हानेर भए पनि। अब चाहिँ पालो आयो यसको फिनिसिङ गर्ने। फिनिसिङ कसरी गर्ने भन्दाखेरि अब यो हामीले 3 इन्चदेखि टाढा हानेर एउटा यस्तो सानो 3 इन्चको चौडाइ भएको एउटा रिङ बनाउनु पर्नेछ। त्यो रिङ चाहिँ मल हाल्नको लागि र पानी हाल्नको लागि युज हुनेछ। म चाहिँ रिङ पनि बनाउँछु र थोरै मल पनि हाल्नेछु, तपाईहरु हेर्नुहोस्। म चाहिँ पहिला रिङ बनाउँछु है त। र अब यसमा चाहिँ म थोरै मल हाल्नेछु यो सानो रिङमा। त्यो मललाई पुरेर र ठुलो रिङ बनाउनेछु र यसमा भोलि पर्सि पानी हाल्नको लागि प्रयोग गरिनेछ। सबभन्दा सुरुमा म मल ल्याएर यो सानो रिङमा हाल्छु है त। र म मलको रूपमा चाहिँ यो कमलो माटोलाई युज गर्नेछु। तपाईहरुले हेर्नुभयो कि मैले यसमा रिङ बनाएर मल पनि हालेँ र अब चाहिँ यो फिनिसिङ गर्ने तयारी गर्दैछु म हैन। यसमा वरिपरि एउटा सानो रिङ बनाउनु पर्नेछ, क्यारी जस्तो हैन, जसमा चाहिँ पानी अड्डियोस् र हामीले पछि भविष्यमा चार्ने पानी पनि यही रिङमा नै अड्डिनेछ र मल पनि यही रिङदेखि नै हुनेछ। त्यसैले यसले चाहिँ एउटा रिङको सेप दिन्छु म अब हैन।
र रिङको सेप दिइसकेपछि यसलाई चाहिँ वरिपरिबाट मैले बार हाल्नुपर्ने छ। र बार हालिसकेपछि बार हाले लगत्तै नै म चाहिँ यसलाई चाहिँ यो प्रोजेक्टलाई यहीँ सक्नेछु। सो रिङ बनाउँछु म है त। सो तपाईहरु हेर्नुहोस्, यो एकदमै पनि अट्र्याक्टिभ तरिकाले यो रोपिसकेको छु मैले। तपाईहरु हेर्नुहोस्, माथिदेखि तलसम्म सबै हेर्नुहोस् कसरी चाहिँ यो रोपिएको छ हैन। यसलाई चाहिँ तपाईहरुले पनि यही स्टेपलाई नै फलो गर्नुपर्ने छ। यदि तपाईहरुले कफी रोप्न चाहनुहुन्छ भने यो स्टेपलाई नै फलो गर्नुहोस् र सबै प्रकारको बिरुवाहरूलाई यसरी नै रोप्नुभयो भने सबै प्रकारको बिरुवाहरूमा चाहिँ राम्रो फाइदा मिल्छ। यो तरिकाले तपाईहरुले रोप्नुभयो भने अब चाहिँ भोलिका दिनहरूमा हामीले पानीलाई चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ र अनि त्यस पछाडि यसमा चाहिँ त्यसरी सिधै डाइरेक्टली चिसो पुग्दैन र इन्डाइरेक्ट रूपमा चिसो पुग्ने हुन्छ र यो तरिकाले मल हाल्दा पनि फाइदा हुन्छ बिरुवालाई। त्यसैले यति नै हो तपाईहरुलाई डेकोरेसन हैन, कसरी रोप्ने भन्ने कुराहरू तपाईहरुलाई मैले दिइसके जानकारीहरू, के के फाइदा छ यसको र यसरी नै कन्टिन्यू दिनुपर्छ। यसलाई मलजल गर्ने कुराहरू हुन्छ हैन। यसरी रोप्नुभयो भने तपाईहरुले 4 देखि 5 वर्षमा यसलाई हुर्काउन सक्नुहुन्छ र राम्रो रूपमा चाहिँ आम्दानी लिन सक्नुहुनेछ। सो यति नै हो यसको। र यसलाई चाहिँ म अब बार हाल्छु वरिपरिदेखि र त्यो बार हालेको तपाईहरुलाई चाहिँ म भिडियो हाल्दैन हैन, किनभने त्यो टाइम लाग्नेछ र मेरो अरू काम पनि छ। त्यसैले म यसलाई चाहिँ बार हालिदिनेछु चल्लाहरू बाख्राहरू र बचाउनको लागि र सानोतिनो जनावरदेखि बचाउनको लागि। अब चाहिँ डेली साँझ र बिहान दुई टाइम चाहिँ यसलाई पानी हाल्नेछु मैले हैन। सो अब चाहिँ यति नै हो आजलाई बस। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, कसरी रोप्ने, के के रोप्ने, कुन तरिकाले रोप्ने भन्ने कुरा तपाईहरुलाई मैले डिटेलमा जानकारी दिइसकेको छु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउनको लागि तपाईहरुले च्यानलमा कमेन्ट गरिदिनुहोस् कि एउटा मिठो र कसको विषयमा चाहियो भनेर। तपाईहरुले यदि कमेन्ट गर्नुहुन्छ कि 100वटा बिरुवा रोप्नुहोस्, 1000वटा बिरुवा रोप्नुहोस्, म यो च्यालेन्जलाई कम्प्लिट गर्ने नै छु। तपाईहरुले च्यालेन्ज दिनुपर्नेवाला छ कमेन्ट बक्समा। सो आजलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू यो कमेन्ट बक्समा दिन भने नबिर्सनु होला। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।